नमस्कार आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा स्वागत गर्दै अब अलिकति बिहानदेखिको हामीले तिहारमा केन्द्रित भएर चाडबाडको अवसरलाई लिएर कुराकानी गऱ्यौँ र सामग्रीहरू प्रस्तुत गऱ्यौँ। अब यो चाडबाडको समयमा शान्ति सुरक्षाको अवस्थालाई हामी केन्द्रित गर्न चाहन्छौँ र यो चाडबाडको समयमा आपराधिक क्रियाकलापहरू बढ्ने गर्छ र यो बढ्नुको कारण के हो र यसको नियन्त्रण कसरी हुन्छ भन्ने तर्फ हामी केन्द्रित हुन्छौँ। र आजको यो सन्दर्भमा हामीले नेपाल प्रहरीका प्रवक्ता उत्तमराज सुवेदीलाई स्टुडियोमा बोलाएका छौँ। सुवेदी, स्वागत छ।
नमस्ते,
सर्वप्रथम त विजयादशमीको ढिलै भए पनि र यो तिहारको शुभकामना हाम्रो माउन्टेन टेलिभिजन परिवारको तर्फबाट।
धन्यवाद। म पनि तपाईँको कार्यक्रम मार्फत सम्पूर्ण माउन्टेन टिभी परिवार लगायत आम दर्शक महानुभावहरूमा यो शुभ दीपावलीको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
कुराकानी चाहिँ अब यो चाडबाडलाई नै लिएर सुरु गरौँ कि चाडबाडमा अलिकति यो आपराधिक गतिविधिहरू बढ्ने गर्छ र सुरक्षा निकाय चनाखो हुँदाहुँदै पनि यस्ता गतिविधिहरू आपराधिक क्रियाकलापहरू हुने गर्छन् भन्ने गुनासो मात्रै होइन, यथार्थ चित्र पनि देखिन्छ। यो तपाईँहरूको अलिकति काम गराइमा कमजोरी हो कि अथवा यो नियमित हुने प्रक्रिया हो?
धन्यवाद। यो एउटा समसामयिक क्वेसन गर्नुभएको छ। अहिले चाडपर्वकै अवसरमा तिहारको मध्य अवस्थामा छौँ हामी। अब हाम्रो विगतका अनुभवहरू, विगतका रेकर्डहरू सबै हेर्दाखेरि के देखिन्छ भने चाडपर्वको मौकामा विशेष गरेर ठुला चाडपर्वहरू, दसैँ तिहार जस्ता चाडपर्वहरूमा अथवा चाहिँ छठ जस्ता चाडपर्वहरूमा चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ फेस्टिभ मुडमा अथवा चाहिँ रमाइलो गर्ने, चाडपर्व मनाउने मुडमा हुनुहुन्छ, नम्बर एक। नम्बर दुईमा चाडपर्वलाई मनाउने हाम्रा आफ्नै किसिमका तरिकाहरू, तौर तरिका, परम्पराहरू छन्। ती परम्पराहरूमा मिठो खाने, राम्रो लुगा लगाउने अनि बजार घुम्न जाने लगायतका क्रियाकलापहरू पनि हामी यी चाडपर्वमा गर्छौँ। र यो चाडपर्वमा यसरी क्रियाकलापहरू गर्नको लागि आर्थिक कारोबार धेरै हुने गर्छ। आर्थिक कारोबार धेरै हुने गर्दाखेरि ब्याङ्क वित्तीय संस्थानहरूबाट चाहिँ आर्थिक कारोबार हुने, बजारमा चाहिँ पैसाको फ्लोहरू धेरै हुने, किनबेच धेरै हुने, त्यसको लागि चाहिँ सर्वसाधारणले चाहिँ आफ्नो साथमा पैसा लिएर चाहिँ विभिन्न कामको लागि चाहिँ निस्किने एउटा अवस्था रहन्छ भने दोस्रो अवस्था चाडपर्व मनाउने क्रममा चाहिँ हामी सेलिब्रेट गर्ने क्रममा मादक पदार्थको सेवन अलि बढ्ने, अब तिहार जस्तो चाडपर्व आयो भने जुवा तास खेल्ने अनि पटका पड्काउने जस्ता क्रियाकलापहरूमा पनि कति जानेर नजानेर हामी लाग्छौँ। त्यो परम्पराले गर्दाखेरि यसमा दुई किसिमको अवस्था सिर्जना हुन्छ। एक त आपराधिक प्रवृत्तिको व्यक्तिहरू समाजमा छन्, ती आपराधिक प्रवृत्तिको मान्छेले यो आर्थिक कारोबार भएको अवस्थामा चाहिँ र सुन चाँदीका गहनाहरू लगाएर महिलाहरू चाहिँ दिदीबहिनीहरू हिँड्नुभएको अवस्थालाई मध्यनजर राखेर लुटपाटका घटना घटाउन सक्ने एकातिर सम्भावना रहन्छ भने तिहारलाई नै केन्द्रित भएर भन्ने हो भने जुवा तास खेल्ने घटनाले कतिको घरबार चौपट भएको अवस्था हुन्छ भने जुवा तासको न्युमा कति झैझगडा भएर मान्छेको मृत्यु समेत हुन सक्छ। यसै गरी पटका अवैध रूपमा चाहिँ भारतका विभिन्न नाकाहरूबाट चाहिँ ल्याएका पटकाहरू पड्काउनाले विगतको यहाँहरूलाई पनि थाहा छ इतिहास, बच्चाहरूको हात पोल्ने, शरीरमै आगो लाग्ने, आगलागीका घटनाहरू हुने र साउन्ड पोल्युसन लगायत समाजमा चाहिँ एक किसिमले आतङ्क जस्तो अवस्था पनि सिर्जना हुन सक्छ। यी सबै स्थितिले गर्दाखेरि अपराधहरू, केही अपराधीहरू सक्रिय हुन्छन् यो अवस्थामा र अपराधका घटनामा वृद्धि हुन सक्छ। यसै गरी मापसे अघि मैले चर्चा गरेँ, मापसे गरेर सवारी साधन चलाउने पनि अरू बेलाको भन्दा अलि सङ्ख्या बढ्ने सम्भावना हुन्छ।
भर्खरै हामीले जुन दसैँ मनाएर तिहारमा प्रवेश गऱ्यौँ नि, दसैँको तुलनामा, दसैँमा भएका आपराधिक घटनाको तुलनामा तिहारमा सुरक्षा निकायले अझ बढी कडाइका साथ सुरक्षा परिचालन गरिरहेको सुरक्षाकर्मीहरू भन्ने पनि सुन्नमा आएको छ कि दसैँमा त्यस्ता केही घटनाहरू भए जसले गर्दा तिहारलाई अलिक बढी फोकस गर्नु पर्यो?
होइन, अपेक्षाकृत रूपमा दसैँ शान्तपूर्ण नै रह्यो। दसैँमा त्यस्ता अप्रिय घटनाहरू भनौँ न छिटपुट घटना त घटिहाल्छ, ठुला घटनाहरू घटेको अवस्था देखिएन।
तर छिटपुट पनि घटना पनि नघटोस् भनेर तिहारमा अझ सतर्कता अपनाएको, अझ परिचालनलाई बढाएको अवस्था छ। अब यसमा तिहारका फेरि आफ्नै विशेषता छन्। दसैँको चाडपर्व मनाउने र तिहारमा जुवातासका घटना र पटका एक्स्ट्रा थपिन्छ दसैँको भन्दा बढी। त्यसले गर्दा पटका नियन्त्रणको लागि चाहिँ हामीले सीमामा भारतीय नाकाहरूमा चाहिँ कडाइ गरेका छौँ एकातर्फ भने, त्यहाँबाट खुला सिमानाको फाइदा उठाएर कहीँबाट छिरेछ भने गन्तव्यमा नपुग्दै बीच बाटोमा नै के अरे चेक पोइन्टहरू राखेर त्यो नियन्त्रणमा लिने पनि प्रयास गरेका छौँ। र यदि त्यहाँबाट पनि उम्किएर गएछन् भने जुन डेस्टिनेसन छ, जुन ठाउँमा जुनलाई लक्षित गरेर बजारहरूमा पुगेको छ त्यो ठाउँमा पनि सादा पोसाक निगरानी चेक पोइन्टहरू मार्फत चाहिँ यहाँले पनि थाहा पाइराख्नु भएको छ। ठुलो मात्रामा चाहिँ हामीले पटकाहरू देशका विभिन्न भाग, उपत्यका लगायत देशका विभिन्न भागबाट सिज गरिरहेका छौँ। अर्कोतर्फ जुवातासको हकमा पनि हेर्नुभयो भने सादा पोसाक परिचालन लगायत अन्य सुरक्षा उपायद्वारा चाहिँ खबर सङ्कलन गरेर अनि विभिन्न ठाउँमा छापा, आजैको पनि बिहानको घटनाहरू सुन्नुभएको होला, काठमाडौँमा लगायत बाहिरका ठाउँमा हामीले चाहिँ जुवा खेल्ने कुरालाई निरुत्साहित पनि गरेका छौँ र अर्को त्यस्तो खेल्नेहरूलाई चाहिँ छापा हानेर कानुनको दायरामा ल्याएको अवस्था छ।
यो सुरक्षा निकाय चाहिँ बढी सहर केन्द्रित हुन्छ, गाउँघरमा पनि घटनाहरू घट्न सक्छन् भन्नेतिर चाहिँ अलि प्यासिभ हुन्छ, सहरमा मात्रै केन्द्रित हुन्छ भन्ने जनगुनासो पनि आएको छ।
होइन, त्यो पक्कै पनि होइन। हाम्रा नेपाल पुलिसका प्रहरी इकाइहरू गाउँ गाउँमा छरिएर बसेका छन्, यहाँलाई थाहा छँदैछ। र नेपाल प्रहरीले सुरक्षा योजना बनाउँदा, विशेष सुरक्षा योजना बनाउँदाखेरि गाउँ, सहर, हाइवे, नाका सबैतिर लक्षित गरेर चाहिँ सुरक्षा योजना बनाएको छ। र यहाँको जानकारीको लागि यस्तो बेलामा चाहिँ हाम्रो अरू बेला रिजर्भ फोर्सको रूपमा रहेका गण, गुल्म, ट्रेनिङ सेन्टरहरूको जनशक्तिलाई पनि हामीले थप जनशक्तिको रूपमा चाहिँ यो डे टु डे काममा चाहिँ सुरक्षामा प्रदान गर्नको लागि चाहिँ हामीले खटाइरहेको अवस्था छ। त्यसैले हामीले भन्नुपर्दा गाउँ केन्द्रित, त्यसपछि हाइवे केन्द्रित, त्यसपछि के नगर केन्द्रित, त्यसै गरी अब राजधानी केन्द्रित र चाहिँ बोर्डर केन्द्रित सबैतिरलाई केन्द्रित गरेर चाहिँ सुरक्षा योजना बनाएको हुन्छ।
सुरक्षा कर्मीहरू यो चाडबाडको बेलामा अलिक बढी आवश्यक पर्छ नै, किनभने सबैतिर चनाखो भएर बस्नुपर्छ। तथापि सुरक्षाकर्मीहरू पनि बिदा बस्ने, आफ्नो गन्तव्य घर जाने चाडबाडका लागि, त्यस्तो स्थितिमा झन् सुरक्षाकर्मीहरू कम हुने होइन र?
होइन, हामीले कस्तो गरेको हुन्छ भने ड्युटीलाई बाधा पर्ने गरेर कोही सुरक्षाकर्मी पनि बिदामा बस्दैन। यसमा त यो चाडपर्वको बेलामा त अझ हामी के अरे सक्रिय भएर चाहिँ लाग्नुपर्ने, बढी समय चाहिँ खट्नुपर्ने अवस्था आउँछ। कसैको इमर्जेन्सी परेको छ, कसैको चाहिँ अब घरमा केही समस्या परेको छ भने त्यस्तोहरूलाई विशेष परिस्थितिमा छुट्टी दिने बाहेक यो चाडपर्वमा त बिदा नै बन्द गरिएको अवस्था हुन्छ। यो चाहिँ हाम्रो बाध्यता पनि हो र त्यसमा हामी अब हाम्रो ड्युटी सफल भयो, के अरे घटना न्यूनीकरण भयो, सर्वसाधारणले चाहिँ राम्रोसँग चाहिँ चाडपर्व मनाउन पाउनुभयो भने नेपाल प्रहरीले त्यसैलाई चाहिँ आफ्नो सफलता ठान्छ, त्यसैमा खुसी हुन्छ र त्यसैमा हामी रमाउँछौँ पनि।
त्यसो भनिरहँदा अब आखिर नेपाल प्रहरीमा पनि नेपाली दाजुभाइ नै छन्, दिदीबहिनी नै छन्, उनीहरूको पनि इच्छा आकाङ्क्षा यो चाडबाडमा अलिकति रमाइलोसँग मनाउने भन्ने होला। अब घर जान नपाएका गुल्ममा, परिसरमा, चौकीहरूमा बस्नुपर्ने सुरक्षाकर्मीहरूलाई चाहिँ केन्द्रीय निकायले कस्तो व्यवस्था गरेको छ?
होइन, यसमा कस्तो भने आन्तरिक रूपमा चाहिँ हामी आफै पनि चाडपर्वको उपलक्ष्यमा रमाइलो गर्छौँ भित्र पनि। उदाहरणको लागि दसैँको बेलामा चाहिँ अब सबैजना सँगै बसेर अलि मिठो खाना खाने, रमाइलोको लागि नाचगान गर्ने, ड्युटीलाई बाधा नपर्ने गरेर हामी भएको मान्छेहरू रमाइलो गर्ने। दसैँकोमा चाहिँ जस्तो त्यहाँ सिनियर अफिसरबाट चाहिँ आफूभन्दा तलकोलाई चाहिँ टिका लगाइदिने परम्परा, जुनियरहरूलाई चाहिँ टिका लगाइदिने परम्परा हाम्रो छ भने त्यसै गरी तिहारको उपलक्ष्यमा पनि आपसी त्यहाँभित्र महिला पनि हुनुहुन्छ, पुरुष पनि हुनुहुन्छ। महिलाले चाहिँ पुरुषलाई आफ्नो इच्छा अनुसार के अरे टिका लगाइदिने, भाइटिका गर्ने, छोटो समयमा चाहिँ कार्यक्रम गर्ने हामीले आन्तरिक व्यवस्था पनि मिलाएको हुन्छ।
मतलब घर जान नपाएको, आफ्नो परिवार भेट्न नपाएको त्यो अनुभवबाट अनुभव गर्न पाउँदैनन्, मतलब त्योबाट मुक्त हुन्छन्।
अब पक्कै पनि त्यति अब घरै गए जस्तो हेर्नुहोस् न, चाडपर्वको बेलामा फ्यामिलीका सदस्यहरू, परिवारका सदस्यहरू एकै ठाउँ बसेर चाडपर्व मनाउने त कसलाई रहर हुँदैन होला र।
अब त्यो रहरलाई नै यसले पुरा गर्छ भन्ने कुरा त होइन, तर यसरी केही रमाइलो पनि हामी गर्छौँ र साथमा आफ्नो कर्तव्य जुन सुरक्षा प्रदान गर्ने, शान्ति सुरक्षा कायम राख्ने, सर्वसाधारणलाई चाडपर्व मान्न चाहिँ एकदमै भयमुक्त वातावरण सिर्जना गर्ने अवस्था आयो भने त्यो दसैँ मनाउन नपाएको पीडा चाहिँ त्यो त्यसै भुलेर जान्छ। कसैले त्यसैमा चाहिँ आफूलाई आत्मसन्तुष्टि पनि हुन्छ, आफूलाई चाहिँ त्यस्तो कुनै नकारात्मक सोचाइ पनि आउँदैन।
भर्खर आज तेस्रो दिन भएको छ तिहारको र जनमानसहरू यो तिहारकै बजार गर्ने, किनमेल गर्नेमै व्यस्त छन्। अब सुरक्षा निकायले कडा सुरक्षा व्यवस्था गरेको छ भन्ने समाचारहरू पनि आइरहेका छन्, छिटपुट घटनाहरू पनि घटिरहेका छन् र विशेष गरी तिहारमा चाहिँ यो पटाका भित्रिने र त्यसबाट चाहिँ जनधनको क्षति हुने जुन देखिन्छ, विगतमा नै देखियो र अहिले चाहिँ विशेष कडाइ गरिएको छ भन्ने त्यो मेकानिजम चाहिँ कस्तो मेकानिजम हो? यो चाहिँ सर्वसाधारण जनताले बुझ्ने भाषामा, ताकि उनीहरूले केही पर्यो, आपद विपद परिहाल्यो भने नेपाल प्रहरीसँग पुग्ने त्यो मेकानिजम चाहिँ कस्तो हो सहज?
होइन, अब पटाकाको सम्बन्धमा अघि यहाँलाई मैले निवेदन गरेँ, बोर्डरको चेक, बिचमा चेक, गन्तव्य स्थानमा सादा पोसाकको परिचालन, सूचना सङ्कलनको आधारमा भयो र सर्वसाधारणलाई पनि कुनै पनि किसिमको आपद विपद अथवा कोही भनौँ न शङ्कित मान्छे देखा पर्यो, घरको अगाडि वरिपरि कोही आयो अथवा बाटोमा हिँड्दा कसैले गलत मनसायले चाहिँ पिछा गरे जस्तो अथवा गलत मनसाय गरे जस्तो लाग्यो भने नजिकै प्रहरी कोही, अब हाम्रो त पिकेट हुन्छ, मोबाइल हुन्छ, गस्तीहरू हिँडिरहेको हुन्छ, त्यो भयो भने त्यसैलाई खबर गर्ने, होइन भने 100मा, यो देशव्यापी रूपमा 100 100मा त्यसमा फोन गरेको पैसा पनि लाग्दैन र यो सुविधा चाहिँ अहिले 77 जिल्लामा यसको सुविधा छ। जहाँबाट फोन गर्नुहुन्छ त्यहाँको सम्बन्धित प्रहरी कार्यालयमा चाहिँ त्यसको चाहिँ सूचना जान्छ। सूचना जानासाथ तत्कालै चाहिँ त्यहाँ नजिकको गस्ती टोलीलाई, क्युआरटी टोलीहरूलाई चाहिँ परिचालन गरेर चाहिँ त्यो ठाउँमा चाहिँ सहायताको लागि र त्यहाँ सुरक्षाको लागि पठाइन्छ। एउटा त्यो। र अर्को हामी सँगसँगै सर्वसाधारणबाट पनि के अपेक्षा गर्छौँ भने, उहाँहरूलाई अनुरोध पनि के गर्छौँ भने, यदि आफूलाई त परेको छैन, अरूलाई त्यस्तो पर्न लागेको परेको अथवा कोही शङ्कित मान्छेहरूको चाहिँ मुभमेन्ट देख्नुहुन्छ भने 100मा फोन गरेर चाहिँ जानकारी गराइदिनु भयो भने प्रहरी तत्काल त्यो एरियामा चाहिँ गस्ती गरेर त्यस्ता शङ्कित मान्छेहरूलाई सोधपुछ गर्ने र साँच्चै नै के अरे खराब चरित्रका मान्छेहरू छ भने नियन्त्रणमा लिएर कानुनको दायरामा ल्याउनेछन्।
अर्को एउटा समाचारको स्रोत, हाम्रो पनि समाचारका स्रोतहरू हुन्छन् नि, त्यो स्रोतहरूले जानकारी गराए अनुसार चाहिँ यो चाडबाडलाई लक्षित गरेर सुरक्षा निकायहरू बजारमा अथवा गाउँमा अथवा सहरमा केन्द्रित भइरहेको हुन्छ र त्यही बेलामा अलि ठुला यो तस्करी गर्ने गिरोह हुन्छ नि, त्यस्ता गिरोहहरू चाहिँ सक्रिय भएर यही बेलामा आफ्ना अवैध सामानहरू भित्र्याउने गर्छन् भन्ने समाचार पनि आएको छ। यो सत्य हो?
त्यसरी भन्नुभन्दा पनि चाडपर्वमा अब सामानहरूको बिक्री एकदमै बढेर जान्छ। त्यसैले चाडपर्वको पूर्व सन्ध्यामा चाहिँ त्यस्ता तस्करहरूले, खराब तत्त्वहरूले चाहिँ अवैध रूपमा सामानहरू भित्र्याउने प्रयास गर्ने गर्छन्। तर त्यसलाई नियन्त्रण गर्न पनि यस्तो हुन्छ भन्ने कुरा प्रहरीलाई जानकारी भएकोले त्यसलाई नियन्त्रण गर्ने पनि मेकानिजम सँगसँगै डेभलप गरेर अहिले यहाँहरूले चाहिँ अब आफ्नो रिपोर्टर मार्फत पाइराख्नु पनि भएको होला, सर्वसाधारणबाट पाइराख्नु होला। बोर्डरहरूमा चाहिँ चेक जाँच एकदम कडा गरिएको छ। विभिन्न ठाउँमा कहीँ बोर्डरबाट झुक्क्याएर ल्याएका सामानहरू, अवैध भन्सार छलेर ल्याएका सामानहरू पनि पक्राउ परेको अवस्था छ। त्यसैले उनीहरूले प्रयास गर्ने आफ्नो ठाउँमा उनीहरूको ठिक होला, तर प्रहरीले कुनै पनि हालतमा त्यस्तो गर्न दिँदैन र त्यसमा प्रयास गर्छ। र यसमा पनि म अनुरोध गर्न चाहन्छु, त्यतिको प्रहरीको प्रयास गर्दा गर्दै पनि कहीँ कतै त्यस्तो सूचना छ भने नजिकको प्रहरीमा अथवा 100मा खबर गरिदिनु हुन अनुरोध पनि गर्छु।
अब उत्तमजी एउटा प्रहरी अधिकृत मात्र नभएर समग्र नेपाल प्रहरीकै प्रवक्ता भएको नाताले अलिकति यो अहिलेको चाडबाडको शान्ति सुरक्षाबाट अब सङ्गठित प्रहरीको सङ्गठित स्वरूपतर्फ अलिकति केन्द्रित हौँ कि अहिले जनअपेक्षा अनुरूपको एउटा इनर्जेटिक नेतृत्व छ भन्ने छ नेपाल प्रहरीमा, होइन?
हस्, छ,
युवाहरूको नेतृत्व, इनर्जेटिक, जति बेला चर्चामै भएका व्यक्ति अहिले प्रहरी प्रमुख हुनुहुन्छ, तपाईँहरू जस्ता मान्छे हुनुहुन्छ।
हजुर।
तथापि नेपाल प्रहरीको इमेज, छवि चाहिँ नेपाल प्रहरीकै केही व्यक्तिहरूका कारणले चाहिँ धुमिल भइरहेको अवस्था पनि छ। तपाईँहरूको ध्यान त्यतातिर केन्द्रित छ कि छैन?
धन्यवाद। अब अहिले प्रहरीको नेतृत्व इनर्जेटिक छ। यहाँहरूले पनि ब्रिफिङहरू बाहिर स्पिचहरू पनि सुन्नुभएको छ। विगतको अब क्रियाकलापहरू पनि सबै थाहा छ। तपाईँले ठिक कुरा उठाउनुभयो, एकदम स्वच्छ, कुशल र समय सापेक्ष नेतृत्वले चाहिँ सङ्गठन हाँकिरहेको अवस्था छ। यसै गरी नेपाल सरकार, गृह मन्त्रालय, गृहमन्त्रीज्यू, सचिवज्यूहरूबाट नेपाल प्रहरीलाई मजबुत बनाउन, यसको भूमिका चाहिँ एकदमै राम्रो बनाउनलाई चाहिँ स्पष्ट निर्देशन, सहयोग, सबै सद्भाव सबै रहेको अवस्था छ र यसको लागि चाहिँ कुनै शङ्का गर्नुपर्ने अवस्था केही पनि छैन। जहाँसम्म लाग्छ प्रहरीको भूमिका चाहिँ राम्रो भयो भएन भन्नुभन्दा पनि अहिले चर्चामा कञ्चनपुर लगायत केही घटनाहरूले गर्दाखेरि सोसियल मिडियामा लगायत अन्य मिडियाकर्मी साथीहरूले पनि प्रहरीले चाहिँ राम्रो काम गर्न नसकेको हो कि भन्ने र सर्वसाधारणमा पनि त्यो अलिकति भ्रम परेको हो कि जस्तो मलाई लाग्छ। तर म यहाँको मिडिया मार्फत म एउटा क्लियर के गराउन चाहन्छु भने नेपाल प्रहरीले धेरै केसहरू चाहिँ सफलतापूर्वक अनुसन्धान गरेको छ। जटिलभन्दा जटिल केसहरू भर्खरै मात्रै पनि तपाईँले थाहा पाउनुभयो, गौचन हत्याकाण्डका अभियुक्तहरू पनि अहिले 2-4 महिना लुकेर के गर्ने, अहिले कानुनको दायरामा आउनलाई बाध्य हुनु पर्यो र प्रहरीले कानुनको दायरामा लिएर त्यसको थप अनुसन्धान, तिनीहरूको बारेमा थप अनुसन्धान गरिरहेको अवस्था छ भने तपाईँले सिएबी लगायत अन्य जिल्ला प्रहरी कार्यालय परिसरहरूले चाहिँ लामो समयदेखि फरार रहेका अभियुक्तहरूलाई पनि कानुनको दायरामा लिएर आएको अवस्था छ। नेपाल प्रहरीले जुनसुकै घटना घटिसकेपछि चाँडोभन्दा चाँडो, कतिपय त 2 घन्टामा पनि सल्भ भएका अथवा कानुनको दायरामा ल्याइसकेको अवस्था छ भने 24 घन्टा नबित्दै धेरै केसहरू चाहिँ सल्भ गरेका इतिहास छन् र अहिले पनि त्यो चलिरहेको छ। तर अब अनुसन्धान भन्ने विषय यस्तो हुँदो रहेछ, अनुसन्धान गर्दै जाँदा कुनै कुनै केसमा विगतमा पनि जस्तो रानीबारी हत्याकाण्डको अलिकति समय ढिलो लाग्यो, त्यसको धेरै चर्चा टिका टिप्पणी भएको थियो, तर हामीले त्यसमा पनि सफलता प्राप्त गऱ्यौँ। त्यसपछि बम हत्याकाण्डका चाहिँ के अरे अभियुक्तहरूलाई पनि कानुनको दायरामा ल्याइयो लगायत एक दुईवटा केसहरू जुन चाहिँ केही समय लाग्छ। अनुसन्धान भनेको ठ्याक्कै प्रहरीले हाम्रो चाहना त के हुन्छ भने घटेको इमिडिएटली नै अनुसन्धान पनि प्रक्रिया पुरा होस् र चाहिँ अभियुक्तलाई कानुनको दायरामा ल्याएर चाहिँ कठघरामा उभ्याइसकेपछि प्रहरीलाई एकदम गौरव पनि महसुस हुन्छ, सन्तुष्टि पनि महसुस हुन्छ। तर के भने चाहँदा चाहँदै पनि एक दुईवटा केसहरू चाहिँ के अरे अलि समय लाग्दो रहेछ। तर अहिले त्यो समय लाग्ने भनेर त्यत्तिकै बिर्सिने अथवा लिङ्गरिङ गर्ने होइन। जबसम्म त्यो केसको सफल अनुसन्धान हुँदैन, दोषीलाई चाहिँ कानुनको दायरामा ल्याइँदैन, कठघरामा उभ्याइँदैन, तबसम्म चाहिँ नेपाल प्रहरीले त्यो अनुसन्धानलाई चाहिँ जारी राख्छ, राखेको छ र चाहिँ त्यसको पनि नतिजा राम्रो आउँछ। अब समग्रमा अरू केसको हेर्ने हो भने अहिले प्रहरीको मनोबल पनि उच्च भएको छ। सबैतिर प्रहरीले चाहिँ अब विगतका अब हेरौँ 10 चाडपर्वकै कुराहरू ल्याउँ, यहाँ विभिन्न खालको बिमस्टेक लगायत अन्तर्राष्ट्रिय सम्मेलनहरूको बेलाको पर्फर्मेन्सहरू हेरौँ, लगायतका तस्करी नियन्त्रणका कुरा हेरौँ, अब ट्राफिक परिचालनका कुराहरू हेरौँ, यी सबैमा चाहिँ इनर्जेटिक भएर अगाडि बढिरहेको अवस्था छ। त्यसैले यी सबै कुराको श्रेय त आखिरी नेतृत्वलाई जान्छ। त्यसैले यङ इनर्जेटिक नेतृत्वको यहाँ प्रभाव देखिएको छ।
यो नेतृत्व बिल्कुल उत्तमजीले भने जस्तै नेतृत्वको यो जसले गरे पनि आखिर त्यो सिङ्गो सङ्गठनलाई श्रेय जान्छ त्यो कामको। तर कसैले गल्ती गरेपछि अथवा त्यो फोर्समा बसेको कुनै व्यक्तिले गल्ती गर्यो भने त्यसको भागीदार पनि सङ्गठन नै हुन्छ भन्ने त यो कञ्चनपुर घटनाले पनि देखायो। त्यहाँ पनि नेपाल प्रहरीकै केही व्यक्तिहरू शङ्कास्पद रूपमा चाहिँ मुछिनु भएको छ। त्यसै गरी 33 किलो सुन काण्डको कुरो अहिले अलिकति सेलायो, यो कञ्चनपुर घटना घटिसकेपछि यो 33 किलोको प्रकरण सेलायो, त्यसमा पनि नेपाल प्रहरीकै केही व्यक्तिहरू संलग्न भएको भनेर उहाँहरू पक्राउ समेत पर्नुभयो, कारवाहीमा पर्नुभयो भनेपछि नेपाल प्रहरीको वर्दी लगाएकै व्यक्तिहरू, उच्च लेभलकै व्यक्तिहरू, अधिकृतहरू संलग्न भएको त स्पष्ट देखियो त।
होइन, यहाँले यो पनि एउटा समसामयिक यसो चर्चामा आएको प्रश्न प्रसङ्ग लिएर आउनुभयो। यसको लागि के छ भने कुनै पनि सङ्गठनले आफ्नो सङ्गठनका सदस्यहरूले गरेको बदमासीलाई, आफ्नो जिम्मेवारीलाई ढाकछोप गर्ने, लुकाउने गरेको त्यस्तो अवस्था भयो भने अनि त्यसपछि सङ्गठनलाई दोष दिने अवस्था आउँछ। तर नेपाल प्रहरीले सङ्गठन सुदृढीकरणको विशेष अभियानै चलाएको छ। सङ्गठनमा हेर्नुहोस्, यही समाजबाट आएका हामी सबै प्रहरी यही समाजबाटै आएका हौँ। समाजमा रहेका गलत तत्त्वहरूको यसमा प्रवेश भयो भने यहाँ आउँदैमा त्यो एकदम शुद्ध हुने भन्ने होइन, तर त्यसलाई समयमै पहिचान गरेर त्यसलाई उसलाई तालिम दिने, सम्झाउने, बुझाउने, नसिहत दिने गर्दा पनि त्यो मान्छे सुध्रिँदैन भने नोकरीबाट हटाएका पनि उदाहरण छन्। त्यसैले व्यक्ति विशेषले गरेको अपराध अथवा बदमासीले सङ्गठनलाई क्षणिक, अब प्रहरी वर्दीमा छौँ, प्रहरीले गर्यो भन्ने त हुन्छ, तर नेपाल प्रहरीले त्यस्ता तत्त्वहरूलाई चाहिँ सेवाबाट बर्खास्त हटाउने जे जो जो हुन्छ कारबाही गरेर सङ्गठन सुदृढीकरणको अभियान जुन चालेको छ त्यसले गर्दा सङ्गठनप्रति शङ्का गर्नुपर्ने अवस्था छैन। सङ्गठन मजबुत छ, सङ्गठनले अगाडि गर्छ। त्यस्ता कुराहरू लुकाइएको अवस्था भएदेखि चाहिँ प्रहरीले पनि अनि अधिकृतमाथि पनि शङ्का गर्ने अवस्था हुन्थ्यो, त्यो शङ्का पटक्कै छैन।
जस्तो कञ्चनपुरको घटनालाई लिँदा त्यहाँ अनुसन्धानको क्रममा सुरुकै अनुसन्धान अथवा अनुसन्धानमै प्रहरीले त्रुटि गर्यो भन्ने कुराहरू प्रहरीकै केही रिटायर्ड भएका अधिकृतहरू, उच्च अधिकृतहरूले र वर्तमान अधिकृतहरूले पनि भनेको अवस्था छ। भनेपछि त्यहाँ अनुसन्धानको पहिलो चरणमै गल्ती गर्नु भने त त्यहाँ प्रहरीको संलग्नता छ भन्ने सन्देश होइन र?
अब यो प्रसङ्गमा मैले अरू मिडियामा पनि मैले यस सम्बन्धमा बोलेको छु। के हो भने जसले अनुसन्धान गर्न पहिलो घटनास्थलमा पुगेर अथवा घटना अपराधको सूचना आइसकेपछि त्यसपछि गर्ने भूमिका जुन निभाउनु पर्ने थियो त्यो ननिभाएको भन्ने चाहिँ तत्कालीन छानबिन समितिको रिपोर्टको आधारमा तत्कालीन त्यहाँ कार्यरत जिम्मेवार प्रहरी अधिकृतहरूलाई कारबाहीको दायरामा ल्याइसकेको यहाँलाई थाहा छँदैछ। यति भन्दैमा अब त्यो केस चाहिँ अब टुङ्ग्यो, अनुसन्धान सक्यो भन्ने त होइन। अब कञ्चनपुर घटनाको केसमा के अरे अनुसन्धानमा अहिले पनि केन्द्रीय अनुसन्धान ब्युरो हाम्रो सिआइबी विशेष हाम्रो अनुसन्धानको क्षमता बोकेको के अरे संस्था हो, त्यसको संलग्नतामा त्यो अनुसन्धान भइरहेको छ। कञ्चनपुर प्रहरीले पनि अनुसन्धान गरिरहेको छ र ती टोलीहरूले चाहिँ नेपाल प्रहरीभित्र रहेका अन्य विशेषज्ञहरू, विशेष दखल भएका मान्छेहरूलाई पनि आफ्नो टिममा सामेल गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि त्यो अनुसन्धान प्रक्रिया सकिएपछि तत्कालीन प्रहरीले गरेको लापरवाहीको कुरा त प्रमाणित भयो, तर अपराधमा कोही संलग्न भएको देखियो त जोसुकै होस् न त्यो कानुनको कठघरामा आउँछ, कानुनमा कारबाहीको लागि प्रक्रिया अगाडि बढ्छ।
नेपाल प्रहरीको जुन छवि छ यो अन्तर्राष्ट्रिय युएनमा समेत भनौँ न, सायद त्यो छवि सङ्लो भएर क्षमतावान छन् नेपाल प्रहरी भनेरै सायद युएनले चाहिँ मिसनमा बोलाएको होला। र यस्ता अहिले देखिएका केही चर्चित घटना जस्तो यो सुन काण्ड भयो, कञ्चनपुर घटना भयो, यस्ता घटनाहरूले त्यो युएनको छवि जुन उच्च छ त्यस्तो छवि धुमिल हुने सम्भावना रहन्छ कि रहँदैन?
होइन, हामीलाई पनि दुःख लाग्छ हाम्रै प्रहरी कर्मचारीहरू अपराधमा संलग्न भएको भन्ने पुष्टि हुँदाखेरि हामीलाई पनि दुःख लाग्छ। दुःख सबैलाई, आम नेपाली दाजुभाइ दिदीबहिनीलाई दुःख लाग्छ। त्यसमा पनि प्रहरी सङ्गठनको सदस्यको हैसियतले त हामीलाई झन् दुःख लाग्छ, सङ्गठनलाई दुःख लाग्छ। तर मैले अघि पनि निवेदन गरेँ र अहिले म दोहोऱ्याउन चाहन्छु, त्यस्ता अपराधमा संलग्न अथवा चाहिँ लापरवाही गर्ने कर्मचारीहरूलाई हटाइदिएको मेसेज पनि त हामीले दिएका छौँ, सँगसँगै हामीले गरेका पनि छौँ नि। यसले सङ्गठनको ओभरअल सङ्गठनको त छवि त झन् राम्रो हुन्छ। यो सङ्गठन त राम्रा मान्छेहरूलाई मात्रै अथवा सकारात्मक काम गर्ने मान्छेलाई मात्रै अथवा प्रोफेसनल मान्छेहरूको सङ्गठन रहेछ, खराब मान्छेहरूलाई त यसले आफ्नो दायरामा नराख्ने, कानुनी दायरामा ल्याएर हटाउने सम्मको कारवाही गर्दो रहेछ भने म्यासेजले अन्तर्राष्ट्रिय जगतमा छवि बिग्रिने होइन कि यसले त छवि झन् राम्रो हुन्छ। यसले चाहिँ कुनै पनि कुरा लुकाउँदैन, ट्रान्सप्यारेन्ट अर्गनाइजेसन हो, जनताको लागि समर्पित अर्गनाइजेसन हो भन्ने झन् म्यासेज जान्छ जस्तो लाग्छ।
भनेपछि एउटा यो यस्ता घटनाहरू घटेपछि प्रहरीको मनोबल अझ बढ्छ भन्न खोज्नु भएको?
मैले त्यसरी भन्नुभन्दा पनि मैले भन्न खोजेको के भने कारवाही गरिसकेपछि अरूमा केही मानसिकता त्यस्तो केही रहेछ भने पनि त्यस्तो निरुत्साहित हुने पनि भयो, किनभने कानुनको दायरामा आउनु पर्दो रहेछ, नत्र भने जस्तो दण्डहीनता जस्तो हुन्छ। प्रहरी कर्मचारीभित्र पनि के अरे बदमासी गर्यो तर त्यसलाई कारवाही गरिएन भने दण्डहीनताको स्थिति आउँछ र अरूमा पनि राम्रै मान्छेहरू पनि पछि बिग्रिन सक्ने सम्भावना हुन्छ। तर त्यसो नगरेर चाहिँ आफ्नो जिम्मेवारी पालना नगर्ने र गलत काम गर्ने कर्मचारीलाई चाहिँ सङ्गठनले छोड्दैन है भन्ने मेसेज गइसकेपछि त त्यस्ता प्रवृत्ति न्यूनीकरण भएरै जान्छ।
देवयानी कानुनले प्रहरीको हात बाँध्यो भन्ने गरिन्छ हो
अहिलेको यहाँले प्रसङ्ग उठाउनु भएको अहिलेको मुलुकादी फौजदारी संहिता अब कस्तो छ भने अहिलेको जुन संहिताहरू आएका छन्, विगतमा रहेका तत्कालीन प्रचलित कानुनहरूमा कार्यान्वयनको क्रममा देखिएका समस्याहरूलाई समाधान गर्ने किसिमले ठुलो अनुसन्धान रिसर्च विज्ञहरूको टोलीले बनाएर आएको यो ऐन हो र यो ऐनको कार्यान्वयन भर्खरै सुरु भएको छ।
अहिलेको देवयानी? हजुर।
कुनै पनि ऐनको कार्यान्वयनको अवस्थामा गइसकेपछि त्यसपछि मात्रै यसमा थाहा हुन्छ कि यसमा समस्या केही छ कि कतै केही छ भन्ने समस्या हुन्छ। अहिले छोटो समय भएकोले एकदमै यसमा धेरै समस्या छ, यस्तो छ भन्ने अवस्था छैन। धेरै कुराहरू हिजो हामीले उठाउँदै आएका कानुनमा अलि भएन भन्ने हामीले अनुरोध गरेका कुराहरू पनि यसमा एड्रेस भएका छन्। यसका धेरै सकारात्मक पाटोहरू पनि अहिले छन्, जस्तो भिक्टिमोलोजीलाई यसले एकदमै हाइली एप्रिसिएट गरेको छ। अनि यस्तै अब समाजलाई पनि अपराध न्यूनीकरणमा, अब अपराधीहरूलाई सोसियलाइजेसन गर्ने कुरामा समाजलाई पनि जिम्मेवार बनाउनुपर्छ। जबसम्म अपराध भनेको त समाजमै जन्मिन्छ, के अरे अपराधी समाजबाटै जन्मिन्छ भने त्यो अपराध न्यूनीकरण र अपराधीलाई पनि सोसियलाइजेसन गरेर नर्मल बनाउनमा समाजको पनि भूमिका हुनुपर्छ भन्ने खालको गरेर खुल्ला कारागारको व्यवस्थाहरू अनि सानातिना अपराधका चाहिँ अभियुक्तहरूलाई चाहिँ सामुदायिक सेवामा लैजाने जस्ता प्रावधानहरू पनि अब कार्यान्वयन आउँदैछन्। यी यस्ता व्यवस्थाहरू गरिएको छ भने अर्कोतर्फ चाहिँ सबैलाई जिम्मेवार बनाउने प्रयास पनि गरेको छ। हाम्रो फौजदारी न्याय प्रणालीको हकमा त्यो पनि गरेको छ र केही कसुरहरू नयाँ परिभाषित पनि गरिएको छ, कानुनको दायरामा ल्याउनलाई सहयोगी पनि भएको छ। यसले समग्रमा हेर्दाखेरि विगतमा भएका हाम्रा ग्यापहरूलाई चाहिँ फुलफिल गर्ने हिसाबले यी संहिताहरू आएका छन्। अब हामी कार्यान्वयनको चरणमा गइरहेका छौँ, अब युज टु पनि हुँदै जान्छ। अब कार्यान्वयनको चरणमा जाँदाखेरि कुनै ठाउँमा सानोतिनो संशोधनको अथवा चाहिँ कुनै कुरा रिडिफाइन गर्नुपर्ने अवस्था आयो भने त्यो कुरा हामी अगाडि लिएर जान्छौँ। तर समग्रमा भन्नुपर्दा अहिले कार्यान्वयनमा जटिलता छैन।
एउटा अर्को यसैमा म जोड्न चाहन्छु, जस्तो यो अहिले आएको देवयानी यो फौजदारी कानुनले जस्तो पहिला नेपाल प्रहरीले केही घटना भयो र त्यो घटनामा दोषी देखिएको मान्छेलाई सिधै गएर पक्रेर अनुसन्धान आफ्नो थुनामा राखेर अनुसन्धान गर्न पाउँथ्यो। यो कानुनले चाहिँ उसलाई अदालतले आदेश दिइसकेपछि, अदालतले के अरे पुर्जी दिइसकेपछि अनि मात्रै प्रहरीले पक्राउ गर्न पाउने, सिधै पक्रिन नपाउने भन्ने यो सामाजिक चर्चा, समाजमा चलेको चर्चा। त्यसैले यो कुराहरू अलिकति सर्वसाधारणले बुझ्ने भाषामा भनिदिनुहोस्।
धन्यवाद, यो पनि चर्चाको विषय। हिजो हामी एउटा ढङ्गले चाहिँ यो पक्राउ सम्बन्धी व्यवस्था थियो भने अहिले त्यसमा संशोधन भएर पक्राउ पुर्जी सम्मानित अदालतबाट पक्राउ पुर्जी जारी भएपछि मात्रै पक्राउ गर्ने भन्ने कानुनी व्यवस्था गरिएको छ। हिजो प्र्याक्टिसमा नआएकोले यो नौलो कुरा भएकोले यसमा हामी हाम्रै साथीहरूलाई हामीलाई पनि के यसले अप्ठ्यारो ल्याउँछ कि भन्ने तत्कालीन अवस्थामा नलागेको होइन। तर साथसाथै अर्को जरुरी पक्राउ पुर्जी भन्ने व्यवस्था पनि छ। जरुरी पक्राउ पुर्जी भनेको चाहिँ तत्काल प्रहरीले चाहिँ अदालतबाट चाहिँ सम्मानित अदालतबाट चाहिँ पक्राउ पुर्जी जारी गर्ने समय नभएको, तत्काल कोही मान्छे फेला पर्यो, कहीँ झगडा भयो, कसैलाई पक्राउ गर्नु पर्यो, नियन्त्रणमा लिनु पर्यो भने जरुरी पक्राउ पुर्जी भन्ने प्रहरीले नै तत्काल त्यो नियन्त्रणमा लिनुपर्ने मान्छेलाई जारी गरेर अनि पछि सम्मानित अदालतबाट चाहिँ त्यो समर्थन गराउने व्यवस्था भएको हुनाले त्यस्तो अप्ठ्यारो महसुस केही हिजोको अब एउटा प्रक्रिया थपिएको जस्तो चाहिँ भएको छ। र अरू यसमा केही भौगोलिक विकटता अलि दूरदराजका ठाउँहरूबाट मान्छे नियन्त्रणमा लिने अवस्थामा कहिलेकाहीँ अलि टाइम लाग्ने, फेरि अब अदालत पनि जानुपर्ने भन्दा केही प्रक्रिया लम्बिएको चाहिँ हो। तर यो पूर्ण रूपमा प्र्याक्टिसमा अब झन्डै झन्डै आइसकेको अवस्था भएकोले यसैले गर्दा अनुसन्धान प्रभावित हुने अथवा प्रहरीलाई चाहिँ काम गर्न गाह्रो हुने भन्ने छैन।
त्यसरी होइन उत्तमजी, म त्यो यही कुरा स्पष्ट हुन चाहे तपाईँबाट कि त्यसरी समय लम्बिँदा घटना घट्यो, एउटा अपराधीले अपराध गर्यो, अब यो प्रक्रिया लम्बिन्छ भनेपछि त्यो अपराधी त उम्किन्छ नि त, उसले त उम्किने अवसर पायो नि।
होइन, मैले यहाँलाई अलि निवेदन गर्दा प्रक्रिया लम्बियो भनेको मतलब प्रहरीले गर्नुपर्ने स्टेप्स चाहिँ बढेको, तर समय त होइन। जरुरी पक्राउ पुर्जीले त तत्कालै पक्राउ गर्ने बाटो छँदैछ, यसले समस्या ल्याउँदैन।
भनेपछि अहिले जसरी पहिला जसरी केही घटना घट्यो, कसैले अपराध गर्यो भने पहिला पक्राउ गरेर अनि आवश्यक त्यो कानुनी कारबाहीका लागि अदालतको प्रक्रिया पुर्याउनलाई त्यसपछि गर्दा पनि हुन्छ, त्यसमा व्यवधानहरू छैनन्।
होइन, जरुरी पक्राउ पुर्जीको कानुनी व्यवस्था छ, त्यो जरुरी पक्राउ पुर्जी दिएर मान्छेलाई नियन्त्रणमा लिन सकिन्छ।
जस्तो अहिले नै भन्नुहोस् न, अब अहिले अदालत बन्द छ, तपाईँहरू सक्रिय हुनुहुन्छ, घटना घट्यो, आज घटना घट्यो, अब अदालत बन्द छ, अब तपाईँहरूले पक्रिने कि नपक्रिने?
बन्द छ। हजुर, होइन, हामीले जरुरी पक्राउ पुर्जी दिएर पक्राउ गर्न सक्छौँ।
अनि त्यसपछि अदालत खुलेपछि त्यसलाई पुष्टि गर्नु पर्यो, अदालतले तपाईँहरूलाई अधिकार दिनु पर्यो।
हजुर, पुष्टि गर्नु अधिकार दिनु पर्यो। र धेरै अदालतहरूमा चाहिँ अहिले बिदाको समयमा पनि त्यहाँ के अरे खोल्ने यस्ता व्यवस्थाहरू राखिएको छ।
यसमा अलिक झन्झटिलो जस्तो देखिँदैन?
होइन, यो प्र्याक्टिस गर्दै गएपछि झन् सुरुमा हामीलाई पनि त्यस्तो लागेको थियो, तर आखिर यो प्रक्रिया हो, त्यसले हामीलाई कतै अप्ठ्यारो त्यो अनुसन्धानमा गर्दैन।
भनेपछि अब नेपाल प्रहरीको अनुसन्धान प्रक्रिया झन् तदारुकताका साथ अगाडि बढ्छ यो कानुनले।
बट यो कानुनले अब धेरै कुरालाई चाहिँ
विगतको र अहिले यो कानुनमा विगतमा भएको व्यवस्था र अहिले आएको कानुनको फरक के त?
होइन, धेरै कानुनहरू त पुरानै कानुनहरू छन्, त्यसमा थपिएको भनेको केही नयाँ कसुरहरूलाई परिभाषित गरिएको छ र भिक्टिमोलोजीलाई चाहिँ अथवा पीडितको चाहिँ अधिकारलाई चाहिँ थप सुनिश्चित गर्ने यसमा प्रयास गरिएको छ। त्यसमा सम्बन्धित अनुसन्धान अधिकृत पनि, सम्बन्धित सरकारी वकिल पनि, सम्बन्धित अदालतहरूलाई पनि बढी रेस्पोन्सिबल बनाएको र इभन मैले भने न सोसाइटीलाई पनि यसमा रेस्पोन्सिबल बनाएको अवस्था छ।
अब हामी अलिकति चर्चा सङ्घीयताको पनि गरौँ, किनभने नेपाल प्रहरी देशभरि शान्ति सुरक्षा गर्ने एउटा निकाय हो।
हजुर,
त्यसले गर्दाखेरि हामी सङ्घीयतामा पनि गएका छौँ, सङ्घीयताको अभ्यास गरिरहेका छौँ र नेपाल प्रहरी सङ्घीयता अनुसारको त्यो सङ्घीयताको कानुन ऐन आएर बनिसकेको अवस्था छैन।
गइरहेका छौँ।
सिङ्गो हिजोको जुन सङ्गठन थियो त्यही सङ्गठनको रूपमा छ र 2 नम्बर प्रदेशले छुट्टै प्रहरी ऐन पारित गरिसकेको अवस्था पनि छ। त्यसले नेपाल प्रहरीलाई केही असर पारेको अनुभव छ कि छैन सङ्गठनलाई?
अब यो पनि अर्को समसामयिक विषय। अब संहितामा प्रहरीलाई लैजानलाई अहिलेको प्रहरी ऐन नियमको परिधिभित्र रहेर पनि हामीले अब यहाँहरूलाई थाहा छँदैछ, सातवटै प्रदेशमा प्रदेश प्रहरी कार्यालयहरू खोल्ने, त्यही अनुसार प्रदेशका अन्य संरचनाहरू बनाउने, यो अहिलेको प्रहरी ऐन नियमावलीभित्र रहेर ती कामहरू एकातिर सुरु भइसकेका छन् भने अर्को प्रहरी ऐनको चाहिँ ड्राफ्टको प्रक्रिया, त्यस सम्बन्धी रिसर्च, अनुसन्धान र कानुनी के अरे व्यवस्थापन, यी सबैको कुरा चाहिँ अगाडि बढिरहेको अवस्था छ। यसै प्रसङ्गमा त यहाँले चाहिँ उठाउनु भएको प्रदेश नम्बर 2 को चाहिँ 2 नम्बर प्रदेशको चाहिँ त्यहाँबाट चाहिँ के अरे प्रदेश प्रहरी ऐनको व्यवस्थाले भन्दाखेरि अब संविधानको व्यवस्थामै के छ भने प्रदेश प्रहरी ऐन चाहिँ के अरे सङ्घीय ऐन सर्टेन व्यवस्थापनहरू त्यहाँ कुराहरू लेखेको छ, त्यसले निर्दिष्ट गरे बमोजिम हुनेछ भन्ने एउटा बुँदा भएको हुनाले अब त्यसको कार्यान्वयनमा त त्यही बुँदामा आधारित भएरै हुन्छ। अब चाँडै सङ्घीय ऐन पनि आउने अपेक्षामा छौँ।
त्यो त देखियो, सङ्घीय कानुन नबनिकन प्रदेशले त्यो कानुन बनाउन पाउँदैन, सक्दैन, तथापि बन्यो, तर सङ्घीय कानुनले त्यो निषेध गर्न सक्छ, त्यो कार्यान्वयन नहुन सक्छ भन्ने प्रावधान पनि छ संविधानमा, त्यो कुराहरू छँदैछ। अब हामी अन्त्य अन्तमा समग्रमा तपाईँहरू जस्तो सक्षम, एनर्जेटिक र यङ जेनेरेसनले हाँकेको सङ्गठन माथि जुन किसिमको आरोपहरू छन्, जुन जनताले चाहिँ प्रहरी भनिसकेपछि अलिकति नाक खुम्चाउने स्थिति छ, त्यसलाई सुधार गरेर शिर ठाडो पारेर नेपाल प्रहरी भन्ने गौरवशाली प्रहरी भन्ने अवस्था सृजना गर्न तपाईँहरूको भूमिका चाहिँ के त? अब
यहाँले भने जस्तो ठ्याक्कै प्रहरी भनेर त्यस्तो गर्ने अवस्था त छैन। मैले अघि पनि निवेदन गरेँ, छिटपुट घटनाले गर्दा सोसियल मिडिया लगायत उसमा आएका कुराले मात्रै यो कुरा बनाएको। यति हुँदै पनि हामीले समाजमा रहेका विकृतिहरू, विसङ्गतिहरू लगायत जनतासँगको सम्बन्धलाई अझ समुद्र बनाउनको लागि चाहिँ यहाँले पनि थाहा पाउनुभएको होला, गत कार्तिक 11 गतेदेखि हामीले समुदाय प्रहरी साझेदारी भन्ने एउटा अभियान नेपाल प्रहरीले स्थानीय तह, स्थानीय सरकारसँगको चाहिँ समन्वयमा एमओयु नै गरेर चाहिँ हामीले अगाडि बढेका छौँ। त्यसमा चाहिँ स्थानीय तह र नेपाल प्रहरी बिचमा चाहिँ एमओयु हुने लगभग सबै पालिकाहरूसँग हुने लेभल पुगिसक्यो।
केही पालिका प्रमुखजीहरूको अनुपस्थिति बाहिर भएकोले नभएको न प्राय भइसकेको अवस्था छ। त्यसै गरी हामी वडा स्तरमा अनि टोल स्तरमा र विद्यालय स्तरमा जाँदैछौँ। एउटा त्यसमा मुख्य कुरा चाहिँ समुदायमा रहेका विकृति विसङ्गतिहरू, जस्तो अहिले यहाँलाई थाहा छ साइबर क्राइम जस्ता अपराधहरू चाहिँ आएको छ। फेसबुकले गर्दा सोसाइटीमा चाहिँ कति समस्याहरू आएको छ, फेसबुकको कारणले घटनाहरू घटिरहेछन्, लागु औषध, अब मदिराका कुराहरू, यी सबै कुराहरूलाई चाहिँ अन्य विकृतिहरू, सडक सुरक्षाका कुराहरू, यी सबै कुराहरू हामी स्कुलका विद्यार्थी भाइ बहिनीहरूसँग, अभिभावकसँग, समुदायसँग त्यसपछि मिलेर काम गर्छौँ भने त्यसको लागि चाहिँ हाम्रो स्थायी संरचनाहरू, जिल्ला स्तरीय संरचना, के अरे पालिका स्तरीय संरचना, वडा स्तरीय संरचना, स्थायी संरचनाहरू बनेर चाहिँ हामी अभियानको रूपमा चाहिँ अगाडि बढिसकेका छौँ। यसले गर्दा सामाजिक विकृतिहरू, विसङ्गतिहरू न्यूनीकरण हुन्छन्, जसले गर्दा अपराध नियन्त्रण पनि हुन्छ र अपराध अनुसन्धानमा पनि सहयोग हुन्छ। यी सबै गर्दा सोसाइटी र हामी सबै मिलेर अन्तिममा त समाज, सभ्य समाज र नेपाल सरकारको सुखी नेपाली समृद्ध नेपालवाला नारालाई पनि यसले सपोर्ट गर्छ भन्ने हामीले विश्वास लिएका छौँ। यो अभियानमा हामी अगाडि बढिसकेका छौँ।
उत्तमजी, तपाईँले सिङ्गो सङ्गठनको एउटा प्रवक्ताको रूपमा जसरी आज हाम्रो टेलिभिजन मार्फत आम जनमानसमा विचार राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो तर्फबाट, माउन्टेन टेलिभिजन परिवारको तर्फबाट पनि के भने शुभकामना सहित नेपाल प्रहरीको जुन छवि छ त्यो छवि धुमिल नहोस् र एउटा नेपाल प्रहरी भने सिङ्गो सङ्गठन भने चाहिँ नेपाली जनताले गौरव गर्न सक्ने शान्ति सुरक्षाको एउटा अभिन्न अङ्ग हो भन्ने महसुस गराउन सक्नुहोस्। शुभकामना छ।
धन्यवाद। तपाईँ लगायत सम्पूर्ण माउन्टेन टेलिभिजन परिवारलाई पनि मलाई यो स्टुडियोमा बोलाएर यति आफ्ना कुराहरू राख्ने जुन मौका दिनुभयो त्यसको लागि म धेरै धेरै आभारी छु। र पुनः एकपटक यो शुभ दीपावलीको उपलक्ष्यमा सम्पूर्ण माउन्टेन टेलिभिजन परिवारलाई शुभकामना दिँदै सम्पूर्ण आम दर्शक महानुभावमा पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका प्रवक्ता उत्तमराज सुबेदी। हामीले शान्ति सुरक्षा लगायत चाडबाडमा हुने अपराध नियन्त्रणका कुराहरू र त्यो योजनाहरू कस्ता हुन्छन् भन्ने कुरा जानकारी लियौँ र उहाँ उत्तमराज सुबेदी जस्ता सक्षम नेपाल प्रहरीका अधिकृतहरूले नेपाल प्रहरीको शिर ठाडो गर्ने अभियानमा सफल हुनुहोस् भन्ने शुभकामना पनि दियौँ। हाम्रो यो कार्यक्रम हेरिदिनु भयो, यहाँलाई पनि धन्यवाद दिँदै फेरि एकपटक यो दीपावलीको शुभकामना दिँदै बिदा हुन्छु। नमस्कार।